लौ सुन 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 सुन, लौ सुन सुन है। लौ सुन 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 सुन, लौ सुन सुन है। के नै छ यो पहाडमा दुःख बाहेक झन्, एक दिन छोडी जानु छ रुवाउँदै सबको मन, सबलाई बिदा दिँदै रुवाउँदै सबको मन, साथीभाइ आँसु झार्दै रुवाउँदै सबको मन, के नै छ यो पहाडमा दुःख बाहेक झन्। लौ सुन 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 सुन, लौ सुन सुन है। साँच्चै हो, आज हामी यो गीतसँगै गरेको यात्रामा त्यस्तै भइरहेछ। आजको यात्रा हाम्रो हामी एउटा पाइलादेखि अर्को पाइला चाल्दै बिस्तारै अगाडि बढिरहेका छौँ। यो यात्रा भनेको हाम्रो कहाँको हो भने पोखराबाट हामी निस्केका छौँ एउटा रमाइलो र पवित्र ठाउँ घुम्नलाई। त्यो रमाइलो र पवित्र ठाउँ भनेको के हो भने बागलुङको कालिका मन्दिर है। यो ठाउँमा मैले एउटा कुरा चाहिँ कस्तो राम्रो देखेँ, गाडी चाहिँ पार्किङ गर्नलाई जङ्गलमा गर्ने, तर रोड क्रसिङको लागि त्यहाँ चाहिँ जेब्रा क्रसिङ बनाइएको छ क्या। This a very beautiful, एकदमै राम्रो कुरा हो। यस्तो सबै ठाउँमा हुनुपर्ने कुरा हो कि, जसले गर्दाखेरि राम्रो देखियोस्। त्यति मात्रै होइन, यो ठाउँमा हामीले देखेका र हेरेका भएका कुराहरू यहाँ हेर्नुहोस् न, पसलहरू कस्ता छन्। त्यो एउटा मल्लकालीन एप्रियन्स हुन्छ नि, त्यो माटोले भरेका कुराहरू, माटो राखेका कुराहरू होइन, त्यो इँटाहरू राखेका कुराहरू, त्यो वाल सर्फेसहरू देखाउने कुराहरू, त्यस्तो कुराहरू रहेका छन्। भन्नाले हामीले यसो हेर्नु पर्दाखेरि हाम्रो नेपालको यहाँको रैथाने इसेन्सहरूलाई रिप्रेजेन्ट गरेको छ कि। त्यति मात्रै होइन, हामी प्रवेश गर्ने ठाउँमा प्रवेश गेटमा चाहिँ काठमा चाहिँ मजाले एउटा यस्तो दामी बोर्ड बनाएको थियो नि होइन, मलाई त एकदमै मन पऱ्यो कि। त्यो पनि के कार्भ गरेको थियो कि काठमा है। So it's a beautiful. त्यति मात्रै कहाँ हो र, हामी यहाँ जाँदैछौँ, हेर्दैछौँ, अब हेर्न सकिन्छ हामीले अगाडि बढिरहेछौँ। जङ्गल हेरौँ त कस्तो, मलाई त त्यो निजगढको जङ्गल छ नि, त्यो तराईको ठ्याक्कै त्यस्तै लाग्यो। चारैतिर पुरै ठुल्ठुला रुखहरू, अब यो भित्र बाघहरू पनि छ। मलाई त्यस्तै लागिरहेको थियो कि यो भित्र बाघ छ कि छैन हौ, मैले सोधिरहेको थिएँ कसैलाई। अनि उहाँले के भन्नुभयो भने त्यो त भन्न सकिँदैन, छ कि छैन, तर हुन नि सक्छ क्या, किनभने एकदम पुरै घना जङ्गल छ कि। त्यो घना जङ्गलभित्र चाहिँ यो ढुङ्गाको टाइल्सहरू ओछ्याएका छन्, जसले गर्दाखेरि एउटा राम्रो र नेचुरल यहाँको माटोमा पाउने ढुङ्गा र त्यसैको कुराहरूलाई बनाइएको गोरेटो बाटो एकदमै राम्रो। अनि हामी हिँड्दै जाँदाखेरि यो बाटो चाहिँ साँझ परेका थिए होइन, साँझको बेला सूर्य अस्ताउँदै थिए, त्यतिखेर पुगेका थियौँ, जसले गर्दाखेरि त्यो किरणको लाइटहरू हुन्छ नि, त्यो सूर्यको लाइट, त्यो जङ्गलको पछाडितिर सूर्यको एउटा गोधुलीको उज्यालो, अनि त्यो उज्यालोको लाइटहरू छिर्का छिर्का परेर होइन, पल पल छेडेर जङ्गललाई थोरै थोरै आउँदाखेरि यस्तो रमाइलो लाग्यो नि मलाई, त्यो ठाउँ एकदमै रमाइलो लाग्यो कि। त्यही भएर यो कुरा हामीले आज एउटा डकुमेन्ट गर्दैछौँ र तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ होला है। त्यही भएर तपाईँहरूको समक्ष राख्दैछौँ। सो यहाँ अब हेर्नुहोस् त, बाटोमा हिँडिरहेको थियो, एउटा सिकार गरिरहेको मान्छे जस्तो देखिन्छ नि, धनुषहरू बोकेको। अनि पछाडि चाहिँ त्यो हाम्रोतिर चाहिँ यसलाई के भनिन्छ भने डोली भनिन्छ क्या। सो बिहे गर्न जाँदाखेरि अगाडि चाहिँ मान्छे अब आफ्नो हात हतियार लिएर जाने, धनुष काँडहरू, अनि पछाडि चाहिँ त्यो बेहुला वा बेहुली भनेको तिनीहरूलाई सुरक्षित होस्, त्यस्तो केही कुराहरू परिआयो भने त्यहाँबाट चाहिँ अलिकति उनीहरूलाई केयर गर्न सकियोस् भन्ने हिसाबले चाहिँ यसरी यहाँको रैथाने जन्तीहरू जाँदो रहेछ। सो यो कुरा हामीले देख्यौँ, त्यहाँ गएर हेर्दाखेरि कस्तो रमाइलो लाग्यो। अनि यो यत्रो ठुलो जङ्गलभित्र यो रुखहरू जुन छ नि, मैले यहाँ म्याक्सिमम् त्यो सालको रुखहरू देखेँ, अनि अरू थुप्रै के के को रुखहरू, लप्सीको रुखहरू देखेँ होइन, थुप्रै रुखहरू पाइयो। अनि त्यति मात्रै कहाँ हो र, यहाँ यो ठाउँमा यति घना जङ्गल छ होइन, तर पनि सरसफाइ चाहिँ राम्रो रहेछ। यो भनेको यहाँको विशेषता हो। त्यसैले यस्तो कुराहरू देखिनु भनेको एकदमै राम्रो कुराहरू, राम्रो पक्ष हो, जसले गर्दाखेरि नेपालको पर्यटन विकासमा नेपालमा आउने बाह्य धार्मिक पर्यटकहरू रमाउँछन् यहाँ। अब तपाईँ हेर्न सक्नुहुन्छ, मेरो पछाडि तपाईँले हेर्नु हो भने पर्यटकहरू कति खुसी छन्, हाँसिरहेछन्, क्यामेरामा आयो भने गमक्क परेर हेरिरहेछन् होइन। यो रमाइलो पक्ष हो। यहाँको वातावरणदेखि उहाँहरू खुसी हुनुभएको, रमाइराख्नु भएको, त्यही भएर यस्तो कुराहरू, यस्तो एक्सप्रेसनहरू आउने स्वाभाविक कुरा हो। तर मलाई पनि यो यात्रामा मनपर्ने ठाउँभित्र चाहिँ पर्न गयो क्या, किनभने मैले भने नि यो प्रकृतिलाई मन पराउने मान्छे होइन, एउटा जङ्गल मन पराउने, शान्त मन पराउने, हरियाली मन पराउने, यो काठमाडौँको कोलाहल, कचकच कचकच साउन्ड, ध्वनिहरू, प्रदूषितहरू, हावाहरू, मान्छेको बोलाइ होइन, इरिटेसनहरू, इरिटेटहरू, यिनीहरूबाट यसो शान्ततिर गइयो भने रिफ्रेस भइन्छ। यो प्रकृतिले हामीलाई कति माया गर्छ, अथाह प्रेम गर्छ। निस्वार्थ रूपमा चाहिँ गरिने उहाँहरूको योगदान, उहाँले दिने हामीले अवशेषहरू चाहिँ बडो रमाइलो र उत्कृष्ट देखिन्छ। अब हामीले यहाँ राखेको छौँ एउटा यो हनुमानको मूर्ति होइन, हेर्नुहोस् न, यो मूर्तिमा यो चाहिँ सङ्गमरमरको मूर्तिमा माटो के अरे स्टोन ढुङ्गामा बनाइएको छ, तर यो मूर्तिमा यति धेरै अबिर दलिया छ होइन। ठिक छ, हनुमान रातो हुन्छ, लगाउनु पर्छ, ठिकै छ, तर यसो अबिर दल्दा दल्दै दल्दा दल्दै दल्दा दल्दै के हुन्छ भने त्यसको अनुहारै चिनिँदैन 10-20 वर्षपछि। तपाईँहरूलाई म एउटा स्टोरी सुनाउँछु। किरातेश्वर महादेवको अहिले गएर एकचोटि हेर्नुहोस्, त्यसको शिवलिङ्ग कति राम्रो छ, कति राम्रो आकार छ। त्यही शिवलिङ्ग यदि तपाईँले 10 वर्ष अगाडि हेरेको भए तपाईँलाई थाहा हुन्थ्यो, माटोको डल्ला जस्तो र ढिस्कोले ढिस्को राखे जस्तो लाग्थ्यो कि पहिला त। भन्नाले त्यो अबिरहरू दल्दा दल्दै दल्दा दल्दै पुर्दा अक्षत लगाउँदा लगाउँदा यस्तो रूप भएको महादेवलाई कुरूप बनाएर छोडेको थियो कि। त्यसैले हामी धर्म कर्म गर्दाखेरि गर्नुपर्छ, तर उहाँको अस्तित्वलाई हराउनु हुँदैन कि, नाम निशानै मेटाउनु हुँदैन, परिचय नै गुमाउनु हुँदैन कि, जसले गर्दाखेरि त्यो नदेखियोस्। अर्थात् धर्म गर्नुपर्छ तर अन्धधर्म जस्तो गर्नु हुँदैन कि। भन्नाले सबैको आफ्नो अस्तित्व हुन्छ, सबैको आफ्नो पहिचान हुन्छ, सबैको आफ्नो शक्ति छ, सबैको आफ्नो महिमा छ। यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ कि। यो कुरा बुझ्यो भने हामीले त्यो धर्मलाई बुझ्ने तरिका, मान्ने तरिका, यो कुराहरूमा अझ राम्रो भइन्छ, प्रष्ट भइन्छ र हामीले भोलि पर्सि आफ्नो जेनेरेसनलाई, आफ्नो सन्तानहरूलाई, आफ्नो सन्ततिहरूलाई एउटा राम्रो कुराको सिकाइन्छ। भोलि पर्सि उनीहरू पनि यसबाट अवेर हुन्छ र राम्रो कुरा सिकिन्छ। हो, त्यस्तै हामीले अब कहाँ आइपुगेका छौँ भने कालिका मन्दिरको गेट हो। हेर्नु, लेफ्ट पनि राइट पनि दुईतिर घन्टीहरू एकदम टन्नै झुन्ड्याएका छन्, येल्लो पिलरहरू राखेर। यस्तो रमाइलो लाग्यो क्या, त्यो चाहिँ रमाइलो देखिने ठाउँहरू। अब हामी के गर्यौँ, यो साइडतिर जुत्ता फुकाल्यौँ अनि त्यसपछि यतातिर भित्र गयौँ होइन। त्यस्तो जङ्गलभित्र मजाले हेर्नु न, पुरै ढुङ्गाहरू ओछ्याएका छन् होइन, रमाइलो वातावरण बनाएको छ, जसले गर्दाखेरि एउटा राम्रो आभास दिइरहेको छ। तर यो कालिका मन्दिर हेर्दाखेरि म नजानुभन्दा अगाडि मैले मुक्तिनाथको मन्दिर हेर्नु र यो मन्दिर मलाई उस्तै उस्तै लाग्थ्यो। किन हेर्नु न, अगाडिको फ्रन्टको जुन भ्यू छ नि, फ्रन्ट भ्यूबाट देखेको र मलाई उस्तै उस्तै कन्फ्युज भइरहेको थियो। तर यहाँ पुगिसकेपछि मलाई त्यो चारैतिरको फर्मेट हेर्दाखेरि फरक देखेँ र रमाइलो लाग्यो। यहाँ चाहिँ अब पानीहरू पर्दाखेरि जाडो महिना, चिसो महिना रमाइलो हुन्छ। र अर्को कुरा, यो कालिका मन्दिर भइसकेपछि दसैँको टाइममा यस्तो अनकन्टार ठाउँमा भए पनि यहाँ एकदम ठुलो भिडहरू लाग्दो रहेछ, लामो लाइनहरू लाग्दो रहेछ, थुप्रै मान्छेहरू भाकल गरेको बलिहरू पनि दिँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा राम्रो कुराहरू एटमोस्फियरहरू देखिन्छ। मैले यो गर्दै जाँदाखेरि के देखेँ भने यो मन्दिरमा हेर्नु त, मैले तपाईँलाई मूर्ति देखाएँ, कति ठुलो विशाल र राम्रो एउटा चाहिँ कालिका देवीको मन्दिर बनाएको थियो, जुन चाहिँ कालो ढुङ्गामा बनाएको थियो कि हो। यो चाहिँ मलाई साह्रै राम्रो लाग्यो। अब यो कुराहरू हेर्दै जाँदाखेरि के गर्यो भने हामी यहाँबाट बिस्तारै त्यसोलाई फर्केर अनि छेउमा आयो। अनि छेउमा आइसके पश्चात अनि कतातिर आयो भने अब यहाँको एउटा झोलुङ्गे पुल छ, नेपालकै सबभन्दा लामो के अरे झोलुङ्गे पुल छ। यो झोलुङ्गे पुललाई पनि हेरेर अनि अगाडि बढ्दैछौँ, जसले गर्दाखेरि राम्रो देखिन्छ हैन। अब यो कुराहरूलाई राख्दै जाँदाखेरि यो झोलुङ्गे पुलको अवस्था अनि को एउटा ओके। सो हामी यो पुलमा घुमिरहेछौँ हैन, पुलतिर आइपुगेका छौँ। अब यो पुल नेपालकै सबभन्दा लामो झोलुङ्गे पुल, अनि यसमा चाहिँ यात्रा गर्दैछौँ। मलाई त अलि डर पनि लागेको थियो त्यहाँ जाँदाखेरि, तल त्यत्रो तल चाहिँ गाडी रहेछ, गाडी जाँदो रहेछ होइन, त्यति धेरै तल चाहिँ नदी बगिरहेछ, अनि फेरि के हावा सरर आइरहेछ, फेरि झोलुङ्गे पुल अलिअलि हल्लिरहेछ कि, अनि त्यसले गर्दा एकछिन त मलाई डर पनि लागेको थियो। तर यसो सम्झेको बिस्तारै होइन, अनि त्यो डर चाहिँ हरायो। हेर्नु न कस्तो गहिरो छ नि यो तलको भूभागहरू होइन देखिन्छ, यहाँदेखि त्यहाँ परसम्म चाहिँ यो 1 किलोमिटरभन्दा बढी रहेछ यो पुलको लम्बाइ, 1100 कति थियो समथिङ सायद त्यहाँको के अरे लम्बाइ। सो राम्रो लाग्यो एउटा समग्र रूपमा हेर्दाखेरि यहाँको वातावरण, यहाँको भूगोल अनि यो एटमोस्फियर हामी चाहिँ इन्जोय गऱ्यौँ। तपाईँहरू पनि को को यहाँ जानुभएको छ छैन भने यो यस्तो ठाउँ, राम्रो ठाउँ, एउटा वातावरणले भरिपूर्ण रमाइलो ठाउँमा जानुहोला। र जाने बेलामा एउटा कुरा चाहिँ सम्झिनु होला कि, किनभने हामीले त्यो ट्राभल एजेन्सीहरूबाट गइयो भने रमाइलो चाहिँ हुँदो रहेछ, उनीहरूले पनि यहाँ सबै कुराहरू व्यवस्था गरिदिँदो रहेछ, त्यसले चाहिँ एउटा राम्रो पक्ष हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि सहज हुँदो रहेछ, आफूले टेन्सन लिनुपर्ने, कहाँ बस्ने के गर्ने यता के हुँदैन। ल हेर्नुहोस्, हामी यो सबै घुमेर पुलबाट फर्किएर तल आइसक्यौँ। अनि तलबाट यहाँबाट हाम्रो यात्रा समाप्त भएको छ र यहाँबाट हामी अर्कै ठाउँमा जाँदैछौँ। अब कहाँ जाँदैछौँ त्यो चाहिँ अहिले भन्दैनौँ, त्यो चाहिँ अर्को ब्लगमा भन्छु तपाईँहरूलाई। आजको यात्रा, आजको संवाद, हाम्रो रोड हेर्नुहोस् कति सुन्दर छ। ओ wow, it's beautiful Nepal भन्न मन लाग्छ कि यो ठाउँमा हेर्दाखेरि, यसरी हेर्दाखेरि कि। So this is our Nepal. So next blog, next video चाँडै आउँदैछ। अनि यो हेरेर कस्तो लाग्यो तपाईँहरूलाई ठाउँको बारेमा यसो प्रतिक्रिया दिनुहोला र मैले केही कुरा छुटाएको छु भने कृपया माफ गर्नुहोला र कमेन्ट पनि गरिदिनु होला। नेक्स्ट टाइमबाट म सुधार्ने पनि गर्नेछु। तपाईँहरूले हेरिदिनु भयो, साथ दिनुभयो, तपाईँहरूले कति धेरै सपोर्ट गर्नुभएको छ कि 1K भन्दा बढी सब्सक्राइबर भइसकेको छ कि। सो यो वाच टाइम पनि अलिकति पुऱ्याउनु पर्ने भएछ। तपाईँले अलिकति थोरै माया त्यतातिर गरिदिनु न, त्यो पनि सम्भव छ। ओके, सबैजनाले हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजलाई हामी यो बाइटबाट, यो ब्लगबाट बिदा लिँदैछौँ। हस् त, सबैको शुभ दिन राम्रो होस्, शुभकामना, जय होस्, जय होस्, जय होस्।